Hello guys, hey what's up, welcome back to my YouTube channel है। के छ हजुर, आरामै हुनुहुन्छ होला? र आज चाहिँ हैन, आज स्पेसल छ भिडियो चाहिँ, किनकि आजको भिडियोमा म भन्ने छु कि बी प्रिपेयर्ड है गाइस, जे पनि हुनसक्छ, बी प्रिपेयर्ड। ल मेरो यो 6 मन्थ इन USA पनि सायद कम्प्लिट भइसक्यो होइन, 6 7 8 महिनै कति भइसक्यो। र फर्स्ट 6 मन्थमा के के हुनसक्छ एउटा मान्छेको लाइफमा त्यो कुरा चाहिँ छ है। र यो कुरा म किन भन्दैछु भन्दाखेरि चाहिँ बी प्रिपेयर्ड क्या, जे कुरा पनि हुनसक्छ होइन। म यसो हिँड्दैछु होइन, अब यो यस्तै हो, हिँड्ने हो। र के छ भन्दाखेरि त्यही क्या, फर्स्ट 6 मन्थ्स अब त्यसपछि चाहिँ हल्का स्टेबल भइन्छ होइन, भइएला भइन्छ त, त्यही हो। र फर्स्ट 6 मन्थ्समा चाहिँ हजुरहरूले के के गर्नुहुन्छ, के के गर्नुपर्छ त्यो कुरा चाहिँ म भन्छु। र this is the worst case scenario जस्तो पनि लाग्छ कहिले काहीँ चाहिँ होइन, which happen to me क्या। अनि that's why के छ भन्दाखेरि त्यही नै हो है। ल फर्स्टमा ल डे 1 USA टेकेदेखिकै कुरा गरौँ न, के छ र। तपाईँ ल आउनुभयो नेपाल फ्लाइट छ आज, चढ्नुभयो, उडेर आउनुभयो होइन। म आएको फेरि एक्लै आएको ल, तपाईँ साथीसँग आउनुहोस्, एक्लै आउनुहोस्, जसो पनि आउनु चाहिँ भयो होइन, that's not a big deal. र तपाईँ युएस आउनुभयो, युएस टेक्नुभयो बस्टनमा। र एउटा एकजना मान्छेको कहानी सुनाइदिउँ न त, एउटा एकजना मान्छेको भन्दा नि मेरै हो, अहिले सिधै भन्दैछु। ल वर्स्ट केस सिनारियो होइन, वर्स्ट केस पनि अझै होइन क्या, I feel so lucky होइन, I'm so blessed. तर त्यही हो है, बी प्रिपेयर्ड, यस्तो पनि हुन्छ भनेर चाहिँ है। आएँ, अब मेरो राति 2 बजेको फ्लाइट थियो, आइयो होइन, लाइन बस्यो एक्लै, जिन्दगीमा एयरपोर्ट छिरेको थिइनँ। अब आइयो, हजुरहरू पनि अब त्यो म्याक्सिममको केसै यही हो नि, म्याक्सिममको केसै यही हो है। र आयो, ल फ्लाइट चढ्यो, आयो, त्यसपछि गयो कतार गएँ, कतार बसेँ, कति बसेँ यहाँ 5-6 घन्टा बसेँ होला, यताउता गर्दा गयो। त्यसपछि आएँ म बस्टन, म बस्टनमा आएको, एटलान्टा होइन यार, म कता आएँ भुलिसकेँ, म सायद बस्टनमै आएको। र त्यहाँ के भयो, इमिग्रेसन हुन्छ होइन, हजुरहरू युएसमा चाहिँ सुरुमा कहाँ छिर्नुहुन्छ त्यहाँ चाहिँ इमिग्रेसन हुन्छ गाइस। र इमिग्रेसन भयो, र इमिग्रेसनमा मलाई चाहिँ अब मान्छेहरूले के पठाउने के डिपोर्ट हान्ने यो केस हुन्छ। र मोस्ट अफलाई चाहिँ अब छिर्न दिन्छ होइन युएसमा, छिर्ने केस त्यो हो। र त्यहाँ के भयो भन्नुहुन्छ भने मलाई चाहिँ इमिग्रेसनमा चाहिँ अब इमिग्रेसनको त्यो त्यहाँ हुन्छ नि त, त्यो नर्मल त इन्टरभ्यू जस्तो हुन्छ, तर त्यो इन्टरभ्यूमा चाहिँ they सक मी होइन, किन के कुरामा सक भयो थाहा छैन। अनि त्यसपछि म उता मलाई भित्र लगेँ, भित्र लगेर आधी घन्टा जति लगभग बस्यो होइन। मान्छेहरू यता यता हेरिरहेको छ, मान्छे रुइरहेछ है, यता टेन्सन भएछ उता टेन्सन भएछ, मान्छे रुइरहेछ, रुइकराइ गरिरहेछ। तर बासु होइन, बासु त अब रुन त रोएन, मलाई खासै त फिलै पनि भएको थिएन कि के हुन्छ र बढी भयो नेपाल त पठाइन्छ भन्ने भइरहेको थियो। तर ठिक छ, आधी घन्टा बस्यो, यताउता कोअर्डिनेसन गरेर चाहिँ डिएसओलाई फोन गरेर हुन्छ कि यताउता गरेर सबै कुरा गरेपछि अनि युएस छिरियो होइन। युएस त्यसपछि आएँ, त्यसपछि लगेजहरू मेरो त्यति त्यहाँ हराइसकेको थियो क्या, मैले देखेकै थिइनँ। अब मलाई त्यो थुन्थ्यो नि त, अब त्यो लगेजहरू बाहिर आउँछ, लगेज कता गयो, लगेज खोज्नु पऱ्यो, लगेज खोजेँ, यताउता गएर मान्छेहरूसँग सोधेँ होइन। त्यसपछि आएँ, यो फेरि आएँ भनेर चाहिँ यो आफ्नो कहानी सुनाएन भन्नु है, यो यस्तो हुन्छ भनेर मैले भनेको। र आयो, त्यसपछि मेम्फिस आयो होइन। त्यसपछि मेरो उता आर्कन्सा स्टेट युनिभर्सिटी थियो, म त्यता गएँ, मेम्फिस गएँ। अब मेम्फिस झरेँ, अब अनलाइनबाटै चिने एउटा दाइ हुनुहुन्छ है, मेरो फेरि आफन्त साफन्त यताउता चिनेकै दाइ पनि कोही थिएन क्या होइन। अब फेसबुकबाट चिनेको पनि के भन्नु, यसो हल्का बोलेको एउटा दाइ हुनुहुन्थ्यो, दाइ लिन आउँछु भन्नाले अब केटाहरू पठाइदिन्छु, म भ्याइनँ भन्नुभयो। अब फोनमा चार्ज छैन, अब के अत्तालियो भने बासु चाहिँ ड्याम अब त्यो मान्छे आइदिनु भने म कता जानु होइन। तर त्यो हुन्छ होइन, तर त्यो आउनुहुन्छ है यस्तो, जब तपाईँ फेसबुकहरूमा चाहिँ कनेक्ट हुनुहुन्छ, तपाईँहरू दाइहरू चाहिँ लिन आउनुहुन्छ, त्यस्तो बिचै गर्ने मान्छे चाहिँ मैले देखाएको छैन होइन। दाइहरूले चाहिँ हेल्प मी अ लट होइन।
कस्तो सर्प जस्तो देखा यो के यस्तो बसेर चाहिँ सर्प जस्तो देखिरहेको। अनि आइयो आर्कान्सामा गइयो, अब दाईहरूसँग बस्यो, सिनियर दाईहरूसँग होइन। दाईले चाहिँ एकदम हेल्प गर्नुभयो। अनि त्यसपछि एक दुई महिना बसेपछि दाईहरूले पनि अब जुनियरहरू हो, अब जे भन्दैन हुन्छ भनेर त्यस्तै त्यस्तै गर्नु खोज्नुभयो। त्यसपछि चाहिँ हामी दाईहरू हुनुहुन्छ मेरो अर्को दाईहरू अनि अरू अरू त्यहाँ रुममेटहरू मिलेर चाहिँ हामी फेरि नयाँ ठाउँ सर्यौँ। नयाँ ठाउँ सरियो, अब नयाँ ठाउँमा पनि अब बस्यो, अब 4 महिना आर्कन्सा बसियो होइन। त्यसपछि अब ट्रान्सफर हुनु पऱ्यो, अब त्यहाँ कामसाम पाइएन, जब सब खोज्यो होइन। म पहिल्यै कुरा गरिरहेको छु, अब सर्टकटमा जाउँ है। र त्यसपछि ट्रान्सफर गरियो, ट्रान्सफर गर्नुपर्छ, सबैले गर्छन्। आइयो बाल्टिमोर आइयो, बाल्टिमोर आइयो, सँगै आएको साथी फेरि अब यता रिलेटिभ्स हुनुहुँदो रहेछ, ऊ गइदियो होइन। अब उसलाई अब उता हुँदा चाहिँ अब खास जान्न होइन, रिलेटिभ्स त्यस्तै हो, तिमी रुममा बस्नुपर्छ, यस्तै त हुन्थ्यो नि त होइन। कुराकानी भएर अब त्यही भएर मेरो पनि रिलेटिभ्सहरूसँग कुरा नगरी म आएको थिएँ, तर गयो होइन। अब गइदियो, अब के भन्नु, गयो। अब त्यसपछि आएको 5-10 दिनमै मलाई अब आएको 5 दिनमा ऊ गइदिइहाल्यो। अब एक्लै बस्ने कुरा भयो भने फेरि यहाँ महँगो हुन्छ होइन। अब फेरि रुमहरू खोज्न थालेँ, यताउता रुम खोज्दा कहिले उता मेरो भाइ छ एउटा है, भाइकोमा पुगेँ, कहिले त्यहाँबाट नि फेरि सरेर यता आएँ। मैले ल 5वटा ठाउँ त यहीँ सरिसकेँ बाल्टिमोरमा, आएको दुई तिन महिना भएर सायद है। अनि उता गएँ आएँ, अनि फेरि अर्को रुम खोजेँ फेसबुकबाटै। अनि यता अर्को साथीसँग बसिरहेको थिएँ, अनि साथी पनि अब म जानुपर्ने भयो, मेरो अन्तै यता के के भयो भन्ने कुरा गरेर उसको रिजन आयो एउटा होइन। अब साथी पनि गयो, अब फेरि म भएँ एक्लै। अब फेरि खोजेँ मैले रुम खोज्नु पऱ्यो, अब फेरि रुम खोजेँ। अब 1 महिना बसेको थिएँ, फेरि 2 महिना बसेको थिएँ, अब फेरि रुम खोज्नु पऱ्यो होइन। र रुम खोज्यो, अब केटा साथीहरू भइसकेको थियो, धन्न कलेज भएको थियो है, साथीहरूकोमा नि प्याक प्याक छ, तर आऊ न त बसौँ भन्ने कुरा गरे केटाहरूले, र गइयो। गइयो भनेर भर्खरै आज त्यही भएर चाहिँ टाइम निक्ल्यो क्या मलाई। टाइम कसरी निक्ल्यो भन्नुहुन्छ भने मेरो कलेज छ 12 बजे, अहिले म जाएको छु 11, मलाई 10 मिनटमा कलेज पुग्छु। र के भयो भन्दाखेरि मेरो अब भर्खरै एउटा लगेज चाहिँ मैले त्यहाँ साथीकोमा लगेर पुऱ्याएर आएँ क्या। अब घर छिरौँ, रुम छैन नि त, अब अहिलेसम्म बेलुकाबाट म त्यहाँ सर्छु होला सायद होइन, म्याट्रेस लगिसकेको छैन। त्यही भएर चाहिँ अब हल्का टाइम बच्यो नि त, त्यही भएर चाहिँ बी प्रिपेयर्ड गाइज भनेर चाहिँ हल्का दिएको क्या, भिडियो बनाएको हजुरहरूलाई नि हेल्प हुन्छ, मलाई पनि। अब स्कुल जाँदैछु, टाइम पास भन्दा नि अब टाइम पास गर्ने धेरै तरिकाहरू छ नि त, तर मैले यही तरिका किन रोजेँ भन्दाखेरि चाहिँ हजुरहरूलाई पनि थोरै हेल्प हुन्छ भनेर है, त्यो कुरा चाहिँ बुझौँ। र भर्खरै लगेज लगेर राखेको छु र त्यस्तै हो भन्नु खोजेको। यहाँ अब योबाट नलेज के भयो भन्ने कुरा हो क्या, मेन कुरा त आफ्नो कहानी सुनायो, केही न केही यति त भइहाल्छ नि भन्ने हुन्छ। तर युएसएमा साथीहरू तपाईँको टेम्पोररी हुन्छ क्या, नो वान is permanent है। र साथीहरूसँग बढी कसैसँग यहाँ खुल्नुपर्ने, दुःख सेयर गर्नुपर्ने आवश्यकता छैन होइन। नोबडी अन्डरस्ट्यान्ड्स you. तिम्रो केही भ्यालु यहाँ कसैलाई हुँदैन क्या, जबसम्म तिमी केही रिटर्नमा दिन सक्छौ तिम्रो भ्यालु छ होइन, नत्र नि त तिम्रो भ्यालु छैन क्या, चाहे त्यो तिम्रो काममा होस् चाहे तिम्रो साथीहरूलाई होस् होइन। हाम्रो कलेजमा भएको जस्तो यताउताको साथी जस्तो हुँदैन क्या यता आए पनि होइन, जति भए पनि। त्यो भएर चाहिँ साथीहरूसँग चाहिँ एउटा लिमिटमा क्या, एउटा बाउन्ड्री चाहिँ क्रिएट गरेर बस्दा हुन्छ। अर्को नेभर, अनि अर्को लेसन भनेको never trust your friends completely होइन, कम्प्लिटली कसैलाई पनि ट्रस्ट नगर्नु क्या। अब मेरो केसमा के हुन्छ भने म चाहिँ फेरि अब यस्तै हो होइन, म भएको कुरा भनिदिइहाल्छु, म ट्रस्ट फेरि म 100% पनि गरिहाल्छु, ट्रस्ट गरेपछि म 100% गर्छु। अनि आफ्नो आफ्नो तर्फबाट मन सफा भएपछि त उनीहरूको पनि त्यस्तै छ सोच्ने त हो नि होइन, जे छ त्यही सोच्छ क्या मान्छेले, मान्छेहरू भनेर मैले त्यही सोचेँ है हजुरहरू। अब त्यही भएर चाहिँ don't trust your friends completely, कसैलाई यहाँ ट्रस्ट गर्नुपर्ने जरुरी छैन होइन। अनि एभ्रिथिङ is temporary है, तपाईँको जब अथवा तपाईँको कलेज, तपाईँको फ्रेन्ड्स, तपाईँको टिचर, तपाईँको प्रब्लम्स सब टेम्पोररी हो, त्यो जान्छ, जसै पनि आइसकेपछि सर्भाइभ चाहिँ गरिन्छ होइन। एभ्रिथिङ is temporary भन्ने कुरा बुझ्नु पऱ्यो। र भर्खर यही बस हो यार मेरो, उ त्यहाँ बस स्टेसन छ, बस रोक्छ त्यहाँ होइन, तर म जाँदिनँ क्या, किनकि मेरो कलेजको मलाई टाइम छिटो भइरहेको छ क्या, टाइम किल गर्नु छ। अनि एभ्रिथिङ is temporary भयो। र तपाईँ त्यो अनि कसैसँग रिसाएर यताउता होइन, कसैसँग म युम भन्ने ठुलो मान्छे बन्ने यता गर्नु भएन, सबैसँग हाँस्यो बोल्यो होइन, अँ भनिदियो, let it go क्या, let it go, त्यो छ। र बाँकी कुरा त्यस्तै है गाइस, अब जे पनि हुनसक्छ क्या, यो वर्स्ट केस सिनारियो हुँदै होइन, अब कति कुरा भन्न मिल्दैन, कति कुरा के हुन्छ होइन, अब मेरै कहानी पनि पुरै सेयर गर्ने कुरा पनि भएन। तर के हुन्छ भन्ने कुरा अब तपाईँलाई आज तपाईँ एक महिना बस्नुभयो, त्यो ठाउँबाट तपाईँ अर्को ठाउँमा ल साथी यार अब यस्तो भयो तिमी जाऊ भनिदियो होइन, you should be ready क्या, you shouldn't be panic. मलाई त्यो प्यानिक हुने त्यो यताउता बासु हो नि त, बासुलाई त हुँदैन, तर मान्छेहरू हुन्छ क्या, डिप्रेस हुन्छ, कोही के हुन्छ कोही के हुन्छ। That's why I'm sharing है, that's why for them I'm sharing क्या। मेरो लागि त केही हुँदैन यो, that's normal thing होइन। Basu is lucky, Basu lucky मान्छे हो, तर त्यो हो क्या। अनि अर्को कुरा फाइनेन्सको टेन्सन हुन्छ मान्छेहरूलाई, मलाई चाहिँ एटलिस्ट फाइनेन्सको टेन्सन चाहिँ छैन होइन, फाइनेन्सको चाहिँ यतिखेरसम्म टेन्सन छैन र हो, नत्र यदि फाइनेन्सको टेन्सन भनेर अनि साथीहरूबाट यत्रो बिट्रे पायो भने मान्छे सकियो क्या, भन्छ नि मान्छेहरू समुद्रको छेउमा गएर नढल्ला मात्रै भन्छ क्या, त्यो मान्छेहरू देखिन्छ क्या, हुन्छ त्यो हुन्छ क्या, फाइनेन्सले पनि पेलिहाल्छ होइन। तर मलाई एटलिस्ट केही पनि छैन क्या, केही पनि छैन, लिटरली केही छैन क्या, केही चिन्ता पनि छैन, मसँग केही एसेस पनि छैन, मसँग गुमाउनु पर्ने केही पनि छैन, मैले युएस आएर मैले गुमाउनु पर्ने केही पनि छैन भन्न चाहिँ एभ्रिथिङ I have गुमाएँ क्या, सबै कुरा मैले गुमाइसकेको छु क्या। त्यही भएर अहिले चाहिँ म कुन फेजमा छु भने गुमाउनु पनि केही छैन, मैले पाउनु धेरै धेरै छ, पाउनु धेरै छ, गुमाउनु केही छैन। भनेपछि जब जिरोबाट स्टार्ट गर्छ मान्छेले, त्यसपछि उसलाई माइनस के अरे जब के अरे जिरोबाट सुरु गर्छ उसलाई बाल छैन क्या, 10%मा छ भने ऊ जिरोमा आउँदा उसलाई झ्याउ हुन्छ होइन, तर जिरोमा भएको मान्छे उसलाई के को यहाँभन्दा अझै कति गिर्न सक्छ, लक्की। अनि अर्को कुरा चाहिँ लक्की फिल गर्नु पऱ्यो होइन, त्यही हो। ल आज चाहिँ यति हो, कति 12 मिनट भइसक्यो भने भिडियो लामो भयो, म यहाँ अब जान्छु होइन। हजुरहरूलाई चाहिँ मेन मोटिभ भनेको चाहिँ के हो, everything is temporary, never trust your friends, never, अनि साथीहरूसँग सबै कुरा सेयर गर्नु जरुरी छैन। र अर्को कुरा भनेको बी रेडी फर एभ्रिथिङ, जे पनि आज भोलि बिहान जे हुनसक्छ, भोलि बिहान ट्रम्पले काम अब सब स्टुडेन्टलाई पनि लहरिदिनु भन्यो भने के गर्ने, everything you need to be prepared होइन। र अब भिजा लागेको छ भने चाहिँ अब आउनुहोस्, डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, तर भिजा एप्लाई गर्दै हुनुहुन्छ भने पनि यो कुरा चाहिँ कन्सिडर गर्नु होला होइन। यो फेज कसैले पनि देखाउनेवाला छैन कि, यो फेज कसैले पनि देखाउनेवाला छैन, डलर मात्रै देखाउँछ। तर एक दिन म फाइनेन्सको पनि भिडियो बनाउँछु, फाइनेन्स इन युएसए, कसरी मान्छे होइन कमाइरहन्छ, दिनदिनै काम गरिरहन्छ, कमाइरहन्छ, तर महिनाको अन्तिममा उसँग गोजीमा सुक्को पनि हुन्न क्या, माइनसमा हुन्छ क्या त्यो मान्छे। अब के के नै कमाउँछ, यति कमाउँछ भनेर माइन्ड मेकअप गरेर आउँछ, तर जब त्यो मान्छे माइनसमा पुग्छ नि अनि उसलाई थाहा हुन्छ यत्रो दुःख गरेर चाहिँ के को लागि माइनसमा छु होइन, त्यो हुन्छ। फाइनेन्सको पनि एकदमै भिडियो आउनेवाला छ। समरमा त खासै स्टुडेन्ट आउनु हुँदैन होइन, अब स्प्रिङभन्दा अगाडि चाहिँ धेरै कुरा चाहिँ हुनेवाला छ है, स्प्रिङभन्दा अगाडि चाहिँ धेरै कुरा म भन्नेवाला छु। र त्यही नै केही छ भने चाहिँ कन्ट्याक्ट गरौँ है, फेसबुकमा, इन्स्टा, फेसबुक इन्स्टा है, इन्स्टामा पनि म आउँछु, फेसबुक इन्स्टा मेसेन्जर यताउता जता हुन्छ एभ्रिथिङ कनेक्ट हुनु पऱ्यो क्या, कनेक्ट हुने कुरा गर्ने होइन, सेयरिङहरू गर्नु पऱ्यो। र साथीहरू बनाउने भने त्यत्रो साथी नै बनाउनु पर्दैन अब खासै होइन, साथी चाहिन्छ तर त्यही हो होइन, लिमिटमा हुनु पऱ्यो क्या, everything should be on limit. र बासु दाइलाई चाहिँ कनेक्ट गरौँ है, अनि त्यही नै हो, बाई बाई, सी you all है, सी you all. Connect गरौँ, मसँग आधी घन्टा एक घन्टा अब 10 मिनट 20 मिनट कुरा गर्नु छ भने दाइ मलाई यति मिनट कुरा गर्नु थियो भन्नु, म आफै कल गर्छु क्या, आफै कल गर्ने मान्छे हो बासु होइन, किनकि मैले समस्या भोगेको छु, मलाई मान्छेले थाहा छ कि मान्छेलाई कस्तो हुन्छ, कस्तो निड हुन्छ, मान्छेलाई कति बेला कुन इन्फर्मेसन चाहिरहेको हुन्छ, कति बेला के भइरहेको हुन्छ, सबै कुरा होइन, कन्सल्टेन्सीहरू सबै कुरा भन्दैन। That's why दाइ मलाई जस्ट टेक्स्ट गर्नु इन्स्टामा अथवा मेसेन्जरमा, दाइ मसँग तपाईँलाई 15 मिनट कुरा गर्नु छ भन्नु, I will call you. दाइ मसँग आधी घन्टा कुरा गर्नु छ, कल मी क्या, कल your brother.
कल चाहिँ सिधै नगर्नु, तर मलाई भन्नु, म कल ब्याक गर्छु, त्यस्तो मान्छे हो है बासु है। र bye bye, see you all, be prepare for everything.